यदि तपाईहरु फेसबुक युजर हुनुहुन्छ र तपाईले फेसबुकको फेसबुक एक्टिभिटीलाई अफ गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। यदि तपाईले आफ्नो मोबाइल फोनमा कुनै पनि एप्लिकेसनहरू युज गर्नुहुन्छ र तपाईको मोबाइल फोनमा रहेका तिनी एप्लिकेसनले तपाईको इन्फर्मेसन फेसबुकसम्म पुर्याउने गर्दछ र फेसबुकले त्यही इन्फर्मेसनको माध्यमबाट तपाईको फेसबुक प्रोफाइलमा एडभर्टाइज देखाउँदछ र यदि तपाईले त्यस्तो एक्टिभिटीलाई अफ गर्न चाहनुहुन्छ या आफ्नो कुनै पनि पर्सनल चिजहरू या पर्सनल डेटाहरू तपाईको फेसबुकसम्म नपुगोस् भन्न चाहनुहुन्छ भने अब तपाईले फेसबुक एक्टिभिटीलाई अफ गरेर राख्न सक्नुहुन्छ र तपाईले जान्न सक्नुहुन्छ कि तपाईको मोबाइल फोनमा कुन कुन एप्लिकेसनले तपाईको इन्फर्मेसन फेसबुकसम्म पुर्याउँदछ भनेर अब तपाईले धेरै आसान तरिकाले जान्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, कसरी फेसबुक एक्टिभिटीलाई अफ गर्न सकिन्छ या तपाईको मोबाइल फोनमा रहेका कुन कुन एप्लिकेसन त्यस्ता रहेका छन् जुन एप्लिकेसनले तपाईको मोबाइल फोनबाट तपाईको इन्फर्मेसन फेसबुकसम्म पुर्याउने गर्दछ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। फेसबुक एक्टिभिटीलाई अफ गर्नका लागि आफ्नो फेसबुकलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले माथि दिएको थ्री डटमा पुनः क्लिक गर्नुहोस् र तल जानुहोस् र तपाईले यहाँनिर एउटा सेटिङ एन्ड प्राइभेसी अप्सन पाउनुहुन्छ। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस् र पुनः सेटिङको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईलाई यहाँनिर फेसबुकका कुछ सेटिङहरू देखाइनेछ र तपाईहरु तल जानुहोस् र अब तपाईले यहाँनिर एउटा सेटिङ देख्न सक्नुहुन्छ, अफ फेसबुक एक्टिभिटी भनेर तपाईलाई यहाँनिर देखाइनेछ। तपाईले यसलाई क्लिक गर्नुहोस् र अब तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनबाट कुन कुन एप्लिकेसनले तपाईको इन्फर्मेसन फेसबुकसम्म पुर्याउँदछन् भनेर तपाईले यहाँनिरबाट जान्न सक्नुहुन्छ र तपाईले यो सब चिज रोक्न सक्नुहुनेछ। अब तपाईले धेरै आसान तरिकाले फेसबुक एक्टिभिटीलाई बन्द गर्न सक्नुहुन्छ। यो अप्सन फेसबुकको नयाँ अपडेटको माध्यमबाट अभाइलेबल भइसकेको छ। यदि तपाईहरु पुरानो फेसबुक युज गर्नुहुन्छ भने तपाईहरुले फेसबुक एप्लिकेसनलाई अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि तपाईलाई यो अप्सन दिइनेछ र अब तपाईले यिनी एप्लिकेसनलाई तपाईको मोबाइल फोनको इन्फर्मेसनहरू फेसबुकसम्म नपुगोस् भन्न चाहनुहुन्छ भने तपाईले यहाँनिरबाट अफ फेसबुक एक्टिभिटीलाई गर्न सक्नुहुन्छ। यसको माध्यमबाट तपाईले आफ्नो इन्फर्मेसनहरू फेसबुकसँग सेयर हुनबाट रोक्न सक्नुहुन्छ। यिनी एप्लिकेसनले तपाईको मोबाइल फोनको टोटल इन्फर्मेसन फेसबुकसम्म पुर्याउँदछ र तपाईलाई फेसबुकले त्यही इन्फर्मेसनको माध्यमबाट तपाईको फेसबुक एकाउन्टमा एडभर्टाइज देखाउँदछ। यसो गरेर तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा आउने कुनै पनि एडभर्टाइजलाई रोक्न सक्नुहुन्छ र अब तपाईले आफ्नो इन्फर्मेसन फेसबुकलाई सेयर नहोस् भन्न चाहनुहुन्छ भने तपाईले त्यसको लागि यही एप्लिकेसनको आइकनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर आफ्नो फेसबुक पासवर्डलाई लगइन गर्नुहोस् र अब तपाईले यहाँनिर आफ्नो पासवर्डलाई एड गरिसकेपछि तपाईको मोबाइल फोनमा रहेका सबै एप्लिकेसनहरू यहाँनिर देखाइनेछ र तपाईलाई कुन कुन एप्लिकेसनले कति फेसबुकसम्म तपाईको इन्फर्मेसन सेयर गर्छ भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यिनी सब एप्लिकेसनले तपाईको मोबाइल फोनबाट तपाईको इन्फर्मेसन फेसबुकसम्म पुर्याउँछ र फेसबुकले त्यही इन्फर्मेसनको माध्यमबाट तपाईको फेसबुक एकाउन्टमा एडभर्टाइज देखाउँदछ। र अब तपाईले यिनी सब चिजलाई अफ गर्न चाहनुहुन्छ भने तपाईले माथि दिएको क्लिन हिस्टोरीमा क्लिक गर्नुहोस् र तपाईले तल दिएको क्लिन हिस्टोरीलाई क्लिक गर्नुहोस् र तपाईले अब यसो गरेर तपाईले धेरै आसान तरिकाले फेसबुक एक्टिभिटीलाई आफ्नो मोबाइल फोनबाट रोक्न सक्नुहुन्छ या तपाईको कुनै पनि इन्फर्मेसन सेयर भइसकेको छ भने पनि तपाईले तिनी इन्फर्मेसनलाई तपाईले क्लिन गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त, धन्यवाद।